सोही अखण्ड अक्षरातीत घर र हाम्रो आत्माको घर कहाँ छ त? अब हामी त्यस चर्चामा प्रवेश गरौँ। क्रमशः हामी प्रकटवाणीको माध्यमबाट परमधामको दिव्य चर्चाको आनन्द लिँदै लिँदै, परमधामको दिव्य चितवनीको आनन्द लिँदै लिँदै, रङ्गमहलको चितवनीको आनन्द लिँदै लिँदै हामी अगाडि कृष्ण कथामा प्रवेश गर्नेछौँ। र यहाँ भन्नुहुन्छ, हिजो हामी सुन्दै थियौँ, अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम, अपना बासा है निज धाम। अब हाम्रो आत्माको स्वामी श्यामा श्याम परमात्मा हुनुहुन्छ, श्री राजी श्यामाजी हुनुहुन्छ, श्री राधाकृष्ण परमात्मा हुनुहुन्छ। हाम्रो आत्माको स्वामी, आत्माको धनी। र त्यो आत्माको धामलाई निजधाम, वतन, परमधाम, ब्रह्मधाम आदि आदि नामले सम्बोधन गरेको छ। त्यो वतन, ब्रह्मधाम, निजधाममा हामीले आफ्नो आत्मालाई जगाउने, त्यो आत्मालाई जगाउनको लागि, आत्मालाई जागृत गर्नको लागि महामती प्राणनाथजीले महान वाणी पठाइदिनु भएको छ। र श्रीमद् तारतम सागरले ब्रह्म ज्ञानले हामीले आत्माको लक्ष्य दिएको छ। बोलो श्री कृष्ण कन्हैया लाल के। र यहाँ लक्ष्य कसको लक्ष्य दिएको छ? श्री राज्य श्यामाजीको। अपने धनी श्री श्यामा श्याम, अपने हाम्रो आत्माको धनी। यो आत्मा चाहिँ म हो, यो शरीर मेरो, आत्मा म, र आत्माको स्वामी, आत्माको मालिक श्यामा श्याम परमात्मा, र आत्माको घर परमधाम। त्यही अपना बासा है निजधाम। बासा भनेको वासस्थान, जहाँ गएर आत्माले पूर्ण करार पाउन सक्छ, पूर्णानन्द, सच्चिदानन्द, अखण्डानन्द, दिव्यानन्द जहाँ विराजमान छ, त्यो निजधाम हो, त्यो आत्माको घर हो। त्यसकारण भन्नुहुन्छ अपना बासा है निजधाम। बासा भनेको बास बस्ने ठाउँ, शरीरको होइन। उदाहरणको लागि जसरी यो शरीरको वासस्थान यो घर हो, यो संसार हो। अब यो संसारमा आत्मा रहन्जेल आत्माको वास कहाँ छ? यो शरीरमा छ, हो कि होइन? यो शरीरलाई घर बनाएको छ, यो पञ्चभौतिक देहलाई आत्माले, सुरताले, वासनाले आफ्नो निवास स्थान बनाएको छ भने जब शरीर छुट्छ, शरीर छुटिसकेपछि र आत्माको घर कहाँ छ भन्नुहोस् त? परमधाम, 10 तलाको रङ्गमहल। त्यही कुरो यहाँ भन्दै हुनुहुन्छ, अपना बासा है निज धाम, सोही अखण्ड अक्षरातीत घर। सोही भनेको त्यो जो अखण्ड अक्षरातीत घर, परमात्माको धाम अखण्ड छ। अखण्ड, अखण्ड भनेको खण्ड नहुने, हो कि होइन? यहाँले सुन्नु भएको छ चर्चनीमा, विराटमा परमधामका दिव्य 9 गुणहरू छन्, सबैले बुझिराख्नुहोस् है। सत, चिद, आनन्द, अनन्त, अद्वैत, प्रेम, साकार, जीवन सुन्दर। यी दिव्य 9 गुण परमधामका, निजधामका, बुझ्नुभयो नि? पहिला सत्य। सत्य भनेको जसको नाश हुँदैन, जो अपरिवर्तनशील छ, जो एक रस छ, नित्य छ, त्यसलाई सत्य भनेर भनिन्छ। जो परिवर्तन हुन्छ त्यो सत्य होइन। अपरिवर्तनशील, दिव्य, नित्य, शाश्वत, अविनाशी, त्यसलाई के भनिन्छ? सत्य भनेर भनिन्छ। हो, सत्य पहिलो दिव्य गुण परमधामको सत्य। त्यहाँबाट चिद, चिद भनेको ज्ञान स्वरूप, नित्य चेतन हो। चेतन स्वरूप परमात्माको धाममा हर पदार्थमा के छ भन्नुहोस् त? चेतनता छ, शीतलता छ, नरमता छ, सबैमा आनन्द, सबैमा खुशबू। यी परमधामका विशेषताहरू हुन्। हामी वाणीमा पाउँछौँ। यहाँले परिक्रमा ग्रन्थ पाठ गर्नुहोला। परिक्रमा ग्रन्थ कसले पाठ गर्नुहुन्छ? हात उठाउनुहोस् त, कसले पाठ गर्नुहुन्छ? हो, सबै कुरा त्यहाँ आउँछन्। हेर्नुहोस् अब परमधाममा सबै वस्तुमा चेतनता छ, सबै वस्तुमा ज्ञान छ। मैले हिजो भन्दै थिएँ, परमात्माको धाममा त्यहाँ रुख वृक्षले पनि के गर्नुहुन्छ? परमात्मालाई प्रणाम गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की। दरखत करत सेजदा और घाँस पात। हो, यहाँ चाहिँ प्रणाम गर्नुहोस् न भन्नुपर्छ। त परमधाममा, परमात्माको धाममा संसार र परमधामको विशेषता के, म त्यो तपाईहरुलाई बताइरहेको छु। हो, परमधामको विशेषता त्यहाँ रुख वृक्षले पनि परमात्मालाई प्रणाम गर्छन्, पशु प्राणीले पनि परमात्मालाई प्रणाम गर्छन् र परमधाममा पशु प्राणीले पनि के गर्छन्? अर्को आफ्नो आफ्नो कला गला देखाउँछन्। बोलो श्री कृष्ण कन्हैयालाल के। दोस्रो विशेषता राम्रोसँग बुझ्नुहोस् है, त्यहाँ न किसी से बैरत, त्यहाँ शत्रुता छैन। बाघ बकरी एकसँग चरे, धाम वर्णनमा आउँछ यो कुरा परिक्रमा ग्रन्थमा। बाघ भनेको थाहा छ नि यहाँहरूलाई, हो। बकरी भनेको बाख्रा, हिन्दीमा बकरी भनेर भन्छ नि। बाघ बकरी एकसँग चरे भन्नुहुन्छ महामती प्राणनाथजीले। अब यहाँ संसारमा बाघ र बाख्रो एकै ठाउँ चर्छन्? परमधाममा बाघ र बाख्रो एकै ठाउँमा। कृष्ण कन्हैयालाल के। यहाँ त मान्छे त एकै ठाउँमा बस्न खोज्दैन हो। घरमा धेरै छोरा छन्, 5 भाइ छोरा, पाँचैजना छोराले बिहे गरेर धर्मपत्नी ल्याउनु भयो, बुहारीहरू धेरै भए, त्यहाँ अब सुरु हुन्छ। अलिकति आमा बुवाले चाहिँ कान्छा छोरालाई ध्यान दियो भने माइलो दुखी, माइलालाई ध्यान दिँदा जेठो दुखी, त्यहाँबाट बुहारीहरूको त्यहाँ झगडा अन्तर्कलह सुरु हुन्छ। यसलाई बेला बेला फोन आउँछ क्या, हजुरले आएर यसो मिलाइदिनु पर्यो, केही मन्त्र छ भने भनिदिनु पर्यो, झगडा छ देउरानी र जेठानीको। कृष्ण कन्हैयालाल के। झगडा चाहिँ केमा रहेछ भन्दाखेरि अब बुवा आमाले चाहिँ कान्छालाई अलिकति बढी दिनुभयो, माइलालाई चाहिँ ठग्नुभयो। हेर्नुहोस् है, हो यो छ नि संसारमा। मैले एउटा साधारण दृष्टान्त यो मैले यहाँ प्रस्तुत गरेको मात्रै। यस्ता धेरै घटनाहरू छन् संसारमा, धेरै यस्ता घटना हुन्छन्। हो, यहाँ हामी परिवार परिवारमा पनि के छ, वैमनस्यता छ, परिवार परिवारमा पनि लडाइँ झगडा छ, वैचारिक मतभेद छ। तर परमधाममा, श्री राज्यको धाममा, हाम्रो आत्माको घरमा त्यहाँ बाघ बकरी एकसँग चरे न किसी से बाहिर, त्यहाँ बाघ र बाख्रो एकै ठाउँमा चर्छ, त्यहाँ बाहिर छैन, बाहिर भाव छैन। सुन्दर साथी, सबैको एक दिलीको भावना छ। बैठे एक दिलीले हामी पाठ गर्छौँ नि, हो, मूल मिलावमा त्यहाँ सबैको दिल एक हुन्छ, एउटै भावना छ, त्यहाँ द्वेष छैन, द्वेष छैन, बुझ्नुभयो, त्यहाँ ईर्ष्या छैन। कति मिठो कुरा गर्नुभएको छ महामती प्राणनाथजीले। अनि परमधाममा बाघ र बाख्रासँग पनि यति प्रेम छ। अब यहाँ बाघको सबैभन्दा मिठो आहार भनेको बाख्रो हो कि होइन भन्नुहोस् त? हो। तर त्यहाँ जब बाघले परमात्मालाई आफ्नो कला गला देखाउँछ, बाख्राले के गर्छ? ताली लगाउँछ। हो। कृष्ण कन्हैयालाल की। परमधामको विशेषता, त्यो विशेषता बताउँदै महामती प्राणनाथजीले भन्नुहुन्छ, हामीले पनि यहाँ के गर्नुपर्छ, त्यसरी नै हाम्रो सद्भावलाई, आत्मीयतालाई कायम राख्नुपर्छ भन्न खोजेको हो। हामीले कसैसँग बैर गर्नु हुँदैन, किन कसैसँग हामीले शत्रुता राख्नु हुँदैन, कसैलाई हामीले शत्रु देख्नु हुँदैन। वसुधैव कुटुम्बकम भन्ने भावना आउनुपर्छ। बोलो श्री कृष्ण कन्हैयालाल के। विश्व चाहिँ एउटा मेरो परिवार हो। विश्वमा जति पनि मानव जाति हुनुहुन्छ, प्राणी मात्र मेरो घरको सदस्य, प्राणीमा पनि दया राख्नु। परमधाममा परमात्माले के गर्नुहुन्छ? सबै प्राणीलाई समान दृष्टिले दर्शन दिनुहुन्छ। झरोखे स्वामी नजर करे प्रणाम करके पीछे फिरे भनेर चौपाई आउँछ नि, हामी भोगमा बोल्छौँ नि। जब अक्षर ब्रह्म अक्षरातीत पूर्ण ब्रह्म परमात्माको दर्शन गर्न जानुहुन्छ, श्री राज्यको दर्शन गर्न जानुहुन्छ, अक्षरातीत श्री कृष्णको दर्शन गर्न जानुहुन्छ, गएर चाँदनी चोकमा उभिनुहुन्छ। परमात्मा श्री राज्य श्री कृष्ण कहाँ आउनुभएको छ? रङ्गमहलको तेस्रो तलाको झरोखामा आउनुभएको छ। झरोखामा आएर के गर्नुहुन्छ? तल चाँदनी चोकमा उभिनु भएको अक्षर ब्रह्मलाई दर्शन दिनुहुन्छ। दर्शन दिइसकेपछि 25 पक्ष परमधामलाई प्रेमले के गरिदिनुहुन्छ? प्रेमले सिंचित गरिदिनुहुन्छ, प्रेमभरि दृष्टिले सिंचित गरिदिनुहुन्छ। यता लाल चबुतरामा चाहिँ सम्पूर्ण पशु प्राणी आएर परमात्माको दर्शन गर्नुहुन्छ। समान रूपले सबैलाई दर्शन दिनुहुन्छ। पशु प्राणी चरा चुरुङ्गी 25 पक्ष परमधामलाई नै के गर्नुहुन्छ? प्रेममय दृष्टिले के गर्नुहुन्छ? हेर्नुहुन्छ, दर्शन दिनुहुन्छ, सिंचित गर्नुहुन्छ प्रेम सबैमा। बोलो श्री कृष्ण कन्हैयालाल के हो। त्यो परमधाममा जुन प्रकारको प्रेम थियो त्यही प्रेम चाहिँ हामीले यहाँ के गर्नुपर्छ? के गर्नुपर्छ? एक आपसमा बाँड्नुपर्छ। पशु प्राणीमा पनि दया गर्ने, त्यो पशु प्राणीलाई पनि आफ्नो घरको सदस्य सम्झिने, छोराछोरी सम्झिने भक्तजन, यो उपदेश शास्त्रमा पनि गरिएको छ। वाणीको प्रिय भाव हो, कसैसँग हामीले द्रोह गर्नु हुँदैन। अद्रोह सर्वभूतेषु, सम्पूर्ण प्राणीहरूमा हामीले के गर्नुपर्छ? दया भाव राख्नुपर्छ। बोलो श्री कृष्ण कन्हैयालाल के। प्राणी मात्रमा हामीले के गर्नुपर्छ? दयाको भाव, सद्भाव राख्नुपर्छ। कुकुर हामीले पालेको हुन्छ, त्यो पनि मेरो सदस्य हो। बिरालो पालेको हुन्छ, मेरो सदस्य। गाई पालेको हुन्छ, मेरो सदस्य। यो भाव हो, भक्तको भाव हो। दयावान सर्वभूतेषु, सबै प्राणीमा हामीले के गर्नुपर्छ? दया गर्नुपर्छ। मनुष्य मात्रमा होइन, मनुष्य मात्र हाम्रो घरको सदस्य त्यो नसम्झिने, पशु प्राणी पनि हाम्रा सदस्य हुन्। ती किरा फट्याङ्ग्रा पनि, किरा फट्याङ्ग्रामाथि पनि हामीले दया राख्नुपर्छ। यो भाव हेर्नुहोस् हामीलाई वाणीले दिएको छ। बुझ्नु भएन? श्री राज्यले सबैलाई समान दृष्टिले हेर्नुहुन्छ, सबैको कला कौशलता के गर्नुहुन्छ? श्री राज्यले दर्शन गर्नुहुन्छ। हो, त्यस कारणले गर्दाखेरि त्यो परमधाममा विशेषता के छ भन्नुहोस् त? सबै प्रकाशमय नूरमय, सबैमा चेतनता छ, त्यहाँ जडता छैन। बोलो श्री कृष्ण कन्हैयालाल के। सतचित, चितको अर्थ बुझ्नुभयो? चेतनता, र सबैमा प्रकाश, र सबै ज्ञानी छन्। आनन्द, सतचित आनन्द, मुख्य गरेर तीन दिव्य गुण। आनन्द, आनन्दै आनन्द हो कि होइन? परमधाममा के छ? आनन्दै आनन्द छ। एउटा छोटो भाव छ, गायन गरौँ न सबैले। सुरुको दिन मैले छोटो गायन गरेको थिएँ। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परमधाम की भूमिका आनंद आनंद, परमधाम की भूमिका आनंद आनंद, आनंद आनंद जय सच्चिदानन्द, आनंद आनंद जय सच्चिदानन्द, परमधाम के भूमिका। सबैले गाउनु होला, हात उठाएर।
आनंद परमधाम के भूमिका आनंद आनंद,
आनंद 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 आनंद,
आनंद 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 आनंद,
परमधाम के भूमिका आनंद आनंद,
परमधाम की भूमिका आनंद आनंद,
आनंद आनंद जय सच्चिदानंद,
आनंद आनंद जय सच्चिदानंद,
आनंद आनंद जय आनन्द,
आनंद आनंद जय सच्चिदानंद।
परम धाम की भूमिका आनंद आनंद।
हे परम धाम की भूमिका आनंद आनंद।
अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
अपने धन श्री श्यामा श्याम अपना बासा है निज धाम।
अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम।
अपना धन श्री श्यामा श्याम अपना बासा है निज धाम।
परम धाम की भूमिका आनंद आनंद।
परम धाम की भूमिका आनंद आनंद।
निज धाम की भूमिका आनंद आनंद।
निज धाम की भूमिका आनंद आनंद।
दिव्य धाम की भूमिका आनंद आनंद।
निज धाम की भूमिका आनंद आनंद।
ब्रह्म धाम की भूमिका आनंद आनंद।
ब्रह्म धाम की
भूमिका आनंद आनंद। आनंद आनंद जय सच्चिदानंद।
आनंद आनंद जय सच्चिदानंद।
परम धाम की भूमिका आनंद आनंद।
परम धाम की भूमिका आनंद आनंद। राधे
आनंद आनंद।
परम धाम की भूमिका आनंद आनंद।
परम धाम की भूमिका आनंद आनंद।
परम धाम की भूमिका
आनंद आनंद। बोलो श्री अखंड परम धाम की जहाँ आनंद ही आनंद छ हो, हर पदार्थमा हर वस्तुमा आनन्द, हर वस्तुमा चेतनता, हर वस्तुमा शीतलता, हर वस्तुमा नरमता हो।
जय।
यो विशेषता परमधामको आनन्दै आनन्द। त्यो आनन्दको धाममा श्री राजजी श्री श्यामाजी 12,000 ब्रह्म आत्माहरू विराजमान हुनुहुन्छ र त्यहाँ अष्ट प्रहर, अब प्रहर यो समय घडी पोला संसारमा, परमधाममा, परमधाम त कालातीत छ, त्यहाँ समयको आवश्यकता छैन। त्यहाँ यति बज्यो, यति बजेर यति मिनट गयो, यति घडी छैन। हामीलाई बुझ्नको लागि यहाँ महामती प्राणजीले बताउनु भएको छ। तर परमधाम परमात्माको धाम निज धाम शब्दातीत छ, कालातीत छ, भावातीत छ, त्यसकारण अखण्ड आनन्द। बोलो श्री कृष्ण कन्हैयालाल के। त्यहाँको आनन्दको खण्ड हुँदैन, एक रस अपरिवर्तनशील आनन्द। आनन्द पनि कस्तो? प्रेममय आनन्द। आनन्द हो कि होइन? पशुपक्षीको दर्शन गर्दा पनि आनन्द आउँछ, रुख वृक्षको दर्शन गर्दा पनि आनन्द आउँछ, फलफुलको दर्शन गर्दा पनि आनन्द आउँछ, धुप धुलिच्यामा जानुहोस् त्यहाँ पनि आनन्द, आनन्दै आनन्द, कहाँ आनन्द छैन। त्यस्तो धामलाई छोडेर आयौँ, त्यो परमधामलाई हामीले छोडेर आयौँ। किन आयौँ? माया हेर्नको लागि हो। त्यो आनन्दमा तपाईँ हामी थियौँ। श्री राज्यले कहिले हामीलाई पाटघाटमा लानुहुन्थ्यो, कहिले सातघाटमा लानुहुन्थ्यो विचरण गराउनको लागि, कहिले रङ्गमहलको चाँदनीमा, कहिले हामीलाई पुखराज पर्वतमा, कहिले मानिक पहाडमा, सबैतिर के गर्नुहुन्थ्यो? 25 पक्ष परमधाममा विचरण गराउनुहुन्थ्यो। त्यो आनन्दमा हामी झुमिरहेका थियौँ, आनन्दको सागरमा डुबिरहेका थियौँ। सच्चिद आनन्द अनन्त, अन्त छैन। परमधाम चाहिँ यति होला हो। हामी यहाँ भन्छौँ नि, यो चितवन चाहिँ यति एरियामा फैलिएको छ, 50 करोड विस्तारवाला पृथ्वी भनेर हामी विराटमा पनि सिक्छौँ, सिकेका छौँ। तर परमधाममा हो कति विस्तार छ परमधाम, अनन्त भनिदिनु भयो, अनन्त।
अन्तै छैन। कहाँबाट सुरु भएको छ, कहाँ गएर अन्त हुन्छ, छैन। अब यहाँ त हामी शब्दमा प्रकट गर्दैछौँ, म शब्दमा प्रकट गर्दैछु, कतिलाई विश्वास नलाग्न सक्छ, कतिलाई लाग्न सक्छ। यो सबै कुरो विश्वास है। जसले विश्वास गरे फल उसैले पाउँछ। विश्वास गरेन, गलामा तुलसीको माला लगाएर कानबाट निजनाम सुनेर विश्वास गर्दैन भने उसको लागि ठाउँ छैन। बोलो श्री कृष्ण कन्हैया लाल के। बुझ्दै हुनुहुन्छ नि? हिजो मैले भने विश्वास करके दौडे जेह तारतम फल लेसेते। जसले विश्वास गर्यो श्रीराजजी मेरो आत्माको स्वामी, परमधाम मेरो आत्माको घर, यो विश्वास हो। विश्वास छैन भने किन छोडिदिने? विश्वास नभई नभई कण्ठी धारण गरेको छ, निजनाम सुनेको छ, विश्वास छैन। तपाईले शङ्खारहित ज्ञान पाउनु भएको छ। प्राणनाथजीले भन्नुभयो बेसका इलमतिन शङ्का, शङ्खारहित ज्ञान पाएर पनि तपाईलाई विश्वास छैन। अझै कतिले प्रश्न गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। परमधामको एरिया कति छ? मैले चाहिँ भन्ने गरेको छ यति अनन्त, अनन्त, अन्त नै छैन। हो, अहिलेका पढेका आधुनिक युवा युवतीहरूले सोध्नुहुन्छ मलाई, अनन्त, अन्त नै छैन, अब कति छ भन्ने मैले अनन्त हो। यति योजन, यति विस्तार, 50 करोड योजन विस्तार आउँछ त्यो व्याख्या, तर अनन्त त्यो हामीलाई बुझ्नको लागि, एउटा समाज, एउटा समाजमा दिल दिमागमा ल्याउनको लागि प्राणनाथजीले भनिदिनु भयो। हो, ब्रह्मद्रष्टा महान मनुष्यले बताउनु भयो, तर अनन्त छ, अनन्त, अन्त छैन। सच्चित आनन्द, अनन्त अद्वैत, त्यहाँ द्वैत छैन, द्वेष छैन, दुईटा छैन, एउटै, सबै एउटै, सबैमा चेतनता, सबै पदार्थमा आनन्द, सबै 25 पक्ष परमधाम नै आनन्दमय, प्रेममय त्यस्तो छ। त्यसकारण अद्वैत। यहाँ चाहिँ दुईटा छ नि, हो, यहाँ दुईटा छ, असत जड दुःख हो किन? अब जडको के हुन्छ? जडको के हुन्छ? चेतन। यहाँ त्यस्तो छ नि, परमधाममा जड छँदै छैन, सबै चेतन, अचेतन भन्ने पदार्थ नै छैन त्यहाँ। छक्क लाग्छ होला सुन्दाखेरि, अब पछि ती पुगेर हेरौँला। कृष्ण कन्हैया लाल की। तर त्यहाँ पुग्ने कर्म चाहिँ गर्नु पर्यो नि त, हो। अब एकछिन परमधाममा घुमौँ, 25 पक्ष परमधाममा हाम्रो चित्तलाई पुर्याउँ। एउटा मिठो भजन छ नेपाली भजन, सबैले सुनौ है, प्रेमसँग आनन्दसँग सुनौ। यो भजनलाई हामीले जीवनमा के गरौँ, लिने कोसिस गरौँ, चिन्तन गरौँ, भजनको गहिराइमा डुबौँ। हो, साह्रै मिठो छ नि।
क्या राम्रो परम धाम बढी रागल घेरेको, क्या राम्रो परम धाम बढी रागल घेरेको, आठ सागर आठ जमिन घुमाउन हेरेर, आठ सागर आठ जमिन हेरौँ घुमेर। नाच्नुहोस् सबैजना नाच्नुहोस्, आमा दिदी बहिनीहरू एकछिन भए त हल्लिनुहोस्। छोटी राङ घुमेर आयो टाढा र चौकेर, बनकिने हे घुमेर हेर्न भइसक्यो अबेरा। क्या राम्रो परम धाम बढी राङ्गल घेरेको, आठ सागर आठ जमिन हेरौँ घुमेर, आठ सागर आठ जमिन हेरौँ घुमेर।
जय हो, जय श्री राज। ताली सबैले हातमा के भएको छ, अलिकति माथि, कति राम्रो देखिन्छ।
सबैको हातमाथि।
माणिक पहाड हात फेरि आएछ घुमेर, चमेराको नेहेर हेराउन सके आत्माको आहार। क्या राम्रो परम धाम बढी राँगले घेरेको, आठ सागर आठ जमिन हेरौन घुमेर, आठ सागर आठ जमिन हेरौन घुमेर।
जय हो। प्रेमसँग सबैले आनन्दमा झुम्दै परमधामको चितवनी गर्नुहोला। रङ्गमहलको 25 लक्ष परमधामको।
बडा वन मधुबन दर्शन गर्दै जाउँ, पशु र पन्छी पिउ पिउ गर्दै खेल्दछन् नाचेर। क्या राम्रो परम धाम बढी राँगले घेरेको, आठ सागर आठ जमिन हेरौन घुमेर, आठ सागर आठ जमिन हेरौन घुमेर।
जय हो, जय श्री कृष्ण। ताली, तालीको आवाज आएन है।
24 हाँसको महल फेरि कुञ्ज कुञ्जको वन, पश्चिम हेर्दा फुलबाग नुरबाग आनन्द हुन्छ मन। क्या राम्रो परम धाम बढी राँगले घेरेको, आठ सागर आठ जमिन हेरौन घुमेर, आठ सागर आठ जमिन हेरौन घुमेर।
जय हो।
उत्तरपट्टि लाल चौतारा क्या राम्रो शोभा छ, हात्ती र घोडा नाचेको हेर क्या राम्रो रमेश छ। क्या राम्रो परम धाम बढी राँगले घेरेको, आठ सागर आठ जमिन हेरौन घुमेर, आठ सागर आठ जमिन हेरौन घुमेर, आठ सागर आठ जमिन हेरौन घुमेर।
बोलो श्री अखण्ड परम धाम की आनन्दै आनन्द छ।
जय।
इन आनन्दमै हम और तुम, अरू कोही पनि होइन। त्यो आनन्दमा तपाईँ हामी नै रमाउने हो। त्यो आनन्दको चिन्तन हामीले रात दिन गर्ने हो सुन्दर साथजी। त्यसकारण सदचिद आनन्द अनन्त अद्वैत, द्वैत छैन त्यहाँ, अनन्त छ।